नमस्ते, फेरि पनि welcome छ तपाईहरुलाई मेरो भिडियोमा। आमा पनि welcome, नमस्ते भन्नु त।
Welcome, नमस्ते।
अनि म वन्दना राई, अनि यता चाहिँ मेरो आमा। आज चाहिँ खासै भिडियो बनाउने सोच थिएन, तर पनि कता कता पुगेपछि चाहिँ भिडियो बनाम बनाम लाग्यो के। आज आमाको पुरानो भन्दा पनि पहिल्यै छुट्नु भएको दाजु धेरै वर्षपछि भेट्नु भएको रहेछ। अनि फोनमा कन्ट्याक्ट भएर चाहिँ गएको थियौँ भेट्नलाई।
मावली दाजु
अब त्यस्तो गरिन्छ भनेर थाहा थिएन। अनि गएपछि एकदम राम्रो गार्डन के। फेरि म चाहिँ अलिकति फुल लभर पनि परेँ। मेरो आमा पनि हुनुहुन्छ फुल लभर, प्लान्ट लभर। मेरो माइली बहिनी त झनै फुल लभर, यति फुल रोप्छिन् कि उसको घरमा यति धेरै छ फुल भनेर साध्यै छैन। म माइली बहिनीको घरको पनि भोलि पर्सि फुलको भिडियो बनाएर हाल्छु है त साथीहरू, हेर्नु होला होइन। अनि आज चाहिँ म मामाको गार्डनमा पुगेँ कि। भेटेकै थिइनँ पहिला मामालाई, आज पहिलोचोटि भेटेँ। मामा पनि एकदमै खुसी हुनुभयो।
खुसी हुनुभयो।
म त झनै धेरै मामाको गार्डन देखेर खुसी भएँ, किनभने फुल लभर भएर होला, फुल लभर भएर होला।
हुनसक्छ।
अनि जाँदाखेरि चाहिँ बाटो बिर्सिँदा चाहिँ बेकारमा आएको जस्तो लागिरहेको थियो है। आमासँग रिसाउँदै पनि गएको है। मामाले यो भिडियो हेर्नुभयो भने नि मामाको घर आउँदा म रिसाउँदै रिसाउँदै आएको है, भिडियो हेरेर बाटो बिर्सेर।
तर उहाँ पुगिसकेपछि चाहिँ हामी ढिलो आएछौँ भनेर फेरि
अनि तर त्यहाँ
समय नपुगेर होइन,
पश्चाताप भयो। समय
तर फेरि पनि मामाको गार्डनमा चाहिँ म भिडियो बनाउन आउँछु भनेर सोचिरहेको छु मामा है। अनि चाहिँ के भन्नु, फुलको भिडियोहरू बनाएको छु साथीहरू, हेरिदिनु होला है त राम्रोसँग। फुल मन नपर्ने मान्छे त खासै
कमै कमै।
कमै होला है, हामी मात्रै होइन होला, सबैलाई नै मनपर्छ फुल।
छौँ होला, छौँ होला।
अनि सबैले भिडियो हेरिदिनु होला, लाइक
बाई बाई, अब गार्डनमा भेटौँला भन्नु न।
सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले है साथीहरू।
अब फुल वाच गरिदिनु होला हाम्रो मामाको गार्डन। बाई।
25 वर्ष भएको यो।
आम्मामा, 25 वर्ष है यो मामा। कस्तो मजाले बनाउनु भएको कि यो चाहिँ हाम्रो मामाले बोन्साई सबै गर्नुभएको रहेछ यहाँ। कस्तो राम्रो के फ्लावरहरू। हजुर
अब उसको लकले गर्दै गयो भने उसको लक्की छ भने घुम्दै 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 जान्छ, बाटो भेट्छ, घुमेर जाने बाटो छ कि यहाँनिर।
हजुर, अँ
अब नजाने चाहिँ यता गयो भने लडी झर्छ, यता गयो भने यतै लडी झर्छ, नभए न घुम्दै घुम्दै पनि जान्छ। यहाँबाट सुत्तै
के यो त। हजुर अँ किवी, हजुर किवीको हाँगा डह्रो हुँदो रहेछ है मामा उसो भए त।
यो हुन्छ नि किवी फ्रुट, त्यसको यहाँ चाहिँ
डर हुन्छ, कस्तो कन्कन दाउरा त यस्तो डर हुन्छ।
सुकेपछि त कडा न कडा हुँदो रहेछ।
ए
अनि यहाँ चाहिँ अर्कै उस फुलको जरा आयो चाहिँ।
ए जोड्नु भएको।
हजुर,
मामाको जाँगर बुट्टा हेर्नुपर्छ।
बोम बोम भोलेको त त्यो के डेकोरेसनको लागि मात्रै हो, बुढा बुढा आजमा बनाएको हो।
काँडोको हाँगा काठबाट है, यो काँडो काठबाट बनाउनु भएको यो।
एउटैको यो चाहिँ साह्रै लामो भएर काटेर छोटो बनाउँदै छोटो बनाएर यति लामो।
मामाको जाँगर त के खतरा के यो बोन्साईहरू चाहिँ खतरा खतरा हो कि अन्जना हेर्न।
मैले
मैले त आउँदा आउँदै फुलमा आँखा गइहालेँ कि माथिबाट फेरि।
ओस्ट्रेलिया भने निलो फुल्ने चाहिँ यो हो क्या,
ए ओस्ट्रेलिया,
ए यो चाहिँ के हो? ड्रागन।
पछि राम्रो फुल्छ यो, यति लामो, यो जति सक्सेस भइसकेको यिनीहरू, यो पनि सक्सेस भइसक्यो, यहाँदेखि माथि सक्सेस भइसकेको।
ए पछि फुल्छ है मामा यो। ए मामाको जाँगर त के।
अर्को अर्कै जातको यहाँ 2-3 जातको छ यिनीहरू एभोकाडो।
ए कति वर्ष भयो मामा त्यो पल्लो चाहिँ?
त्यो झन्डै 10-12 वर्ष जस्तो होला। त्यो ग्राफ्टिङ गरेर फल्छ।
किवी त ए ए ए 3 वर्षदेखि फल्छ भन्छ नि होइन मामा?
फल्छ ग्राफ्टिङ गरेको एभोकाडो।
ए किवी, ए यो एभोकाडो यो मामाले धेरै जातको गर्नुभएको रहेछ कि।
एउटै बोट मात्र खालै खालको छ जात, 3 4 5 6 7 भेराइटीको छ यिनीहरू।
अँ धेरै जातको यसमा चाहिँ रहेछ, यो जोड्नु भएको छ।
सबै जोड यहाँ यो सक्सेस भइसकेको, यो सक्सेस भइसकेको, यो सक्सेस भइसकेको, यो पनि यहाँ 8वटा जातको छ यिनीहरू भेराइटी। हो त्यो के 17-18 वर्ष भयो।
ए अँ त्यो के पो भन्छ अरे मामा यसलाई?
जाक्रान्डा
ए हामी त शिरीष हो कि के भन्छौँ, शिरीषै हो नेपालीमा।
शिरीष नै हो नेपालीमा चाहिँ, तर जाक्रान्डा चाहिँ यो क्यानाडाको नेसनल ट्री हो कि, हाम्रो लालुपाते भन्छौँ नि हामीले, त्यस्तै हो।
ए ए ए ए अँ हजुर, ए
अनि क्यानाडाको अर्को त्यो पिपल जस्तो यत्रो ठुल्ठुलो पत्ता पनि हुन्छ, त्यो पनि नेसनल ट्री नै हो।
हजुर,
यो ऊ त सबै सिडबाटै उमारेको मैले यिनीहरू सिडबाटै उमारेको।
ए सिडबाटै उमार्नु भयो हो?
काटेको मैले सबै यिनीहरूले ग्राफ्टिङ गरेको तिनीहरू। यो नेपाली अर्किडहरू यिनीहरू सबै नागेबुङ भन्ने थाहा छ?
नाकेबुङ अँ मामा यो मैले सुनेको नाकेबुङ,
भनेको त के पो नाम के मैले थाहै छैन।
नामै नाकेबुङ भन्छ हाम्रो नेपालीमा।
नाकेबुङ भन्छ नि आमाहरूले उता भन्नुहुन्थ्यो, मिठो तिते
मिठो हुन्छ कि तिते खाने हो, फुल्छ नि त
अँ खाएको अहिले याद भयो लु।
नाकेबुङ।
मैले फेरि
नाकेबुङ चाहिँ यो तिते खान्छौँ के हामी।
नाकेबुङ।
ओरिजिनल भोइसमा नाना,
अनि यो यता चाहिँ काउली पनि कस्तो राम्रो।
ओरिजिनल भोइसमा उ गऱ्यो भने राम्रो
यो 3-4 जातको छ यसमा, पछि राम्रो हुन्छ कि। अहिले सबै पत्ता झर्ने सिजन हो।
ल गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो।
गएर म गरिहाल्छु।
गर न अहिले सबै।
यो चाहिँ मेकाडेमिया नट हो, यो जापानिज कटुस।
यो के?
ए
ए ए ए ए ए
महँगो न महँगो हुन्छ नि त, यत्रो यत्रो फल्छ,
हजुर,
फल्नु त फल्छ यो यता पनि।
मिठो हुन्छ।
फल्छ।
मिठो कटुसै जात हो त्यो जापानिज। यो चाहिँ पिकानट भन्छ यो चाहिँ।
मलको, यो चाहिँ मलको लागि यो नाना एकदम सही।
मलको लागि कम्पोस्ट मल सबै उयोको।
होइन बट्टातिर बनाउँछु घरमा बट्टातिर। यो चाहिँ के को बोट भन्नुभयो?
मेकाडोनिया नट ओखर भन्छ नि, यत्रो यत्रो
ओखर,
ए हजुर।
पिकानट भन्छ क्या, यत्रो यत्रो हुन्छ, मिठो हुन्छ। त्यो ओखर हुन्छ नि त्योभन्दा मिठो हुन्छ यो, तर
हजुर, ए
ए
दाना चाहिँ यत्रो यत्रो हुन्छ। यो पनि ग्राफ्टिङ गरेर फल 2-3 वर्ष भइसक्यो फल।
हजुर,
ऊ त पर ठुलो रुख छ नि, त्यो यसकै हो, त्यसकैबाट उ गरेर गाँसेको मैले।
ए हजुर,
ए
सक्सेस भइसक्यो यो। एभाकाडो यो अर्को, यो अर्को
अच्छा, यत्रो बेर क्यामेरा गरेर ऊ नै भएको रहेन रहेछ यहाँ।
जातै अर्को, भेराइटी अर्को।
होइन मैले त
तपाईँले क्लिक गरेर नदिएको हो?
फुलको नि त नि
अहिले पो यस्तो हेर्छु त।
के
ए यहाँनिर नि
यो भिडियो बनाएको मामा बोले कसले भएन रहेछ भन्छ र नि फुलहरूको जात
अहिले त सबै हेर्नु लायक त छैन क्या, उसले भयो नि त।
होइन र पनि अब राम्रो छ नि त, पछि फुलेको बेला चाहिँ अझ राम्रो हुन्छ होला।
फुलै नफुले पनि
यो राजवृक्ष हो,
के भन्नुभयो मामा?
राजवृक्ष
ए राजबिर्से।
पहेँलो, एकदम
त सुनेको मामा तर देखेकै छैन नि।
पहेँलो फुल्छ, राम्रो फुल्छ क्या।
सबैभन्दा पात पल्टाउँदै हेर्नु पऱ्यो।
उयो पत्ता अहिले रिङरोडमा यहाँ छेउमा त्यतापट्टि पहेँलो यति राम्रो फुल्छ क्या त्यो। यहाँ चाहिँ टिम्बुर, यो आरू फुल हो, यो
यो टिम्बुर त यो हाम्रोतिर नि हुन्छ होइन?
बेटी कुरा
साकुरा,
ए
साकिरा
साकुरा भन्छ नि, यो आरू फुल पहिला।
साकुरा।
यो चाहिँ जिक्कु फ्रुट भन्दो रहेछ, तर यहाँ फुले त अडिएन, अलिक गर्मीमा मात्रै हुँदो रहेछ, यत्रो यत्रो फुलिरहन्छ जिक्कु फ्रुट।
ए अलिक चिसो मान्दो रहेछ भनेपछि। घन्टी फुल के भन्छ नाना?
घन्टी फुल पनि भन्दो रहेछ। अनि ऊ के पो भन्छ नि होइन मामा?
3-4 जातको छ यहाँ।
हो,
यो अर्कै जातको हो, यो अर्कै जातको कलर के,
हजुर,
अँ
यो सेतो हो, यो चाहिँ पहेँलो, 3-4 जातको छ। यो कागती फुल पनि भन्दो रहेछ। यहाँ दुई कलरको छ, उहाँ चाहिँ 3-4 कलरको मैले जोडेको छु।
ए यो दुई तिन फुल्छ नि साथी यो चाहिँ
बेगमल्ली भन्दो रहेछ, खालै खालको
बेगम बेली होइन।
ए अँ
अहिले निकाले चाहिँ थुप्रो। अन्त मैले ट्राई गरेको छु यहाँ दुई एउटा सक्सेस भइसकेको छ, 3-4वटा सक्सेस भइसकेको छ।
त्यसलाई पनि बटाउनु भयो।
बाँस हो त्यो चाहिँ बकेना हो,
बटान त्यसरी बाँसलाई पनि बटाउनु भएको छ क्या मामाले।
यो बकेना हो।
बकेरमा
कति वर्ष, 17, 18, 19 वर्ष भइसक्यो यो।
बाँस हो
यो 19 वर्ष भयो।
यो।
बोन्साई
यो चाहिँ स्टार फ्रुट भन्छ नि त, यो
स्टार फ्रुट।
यो चाहिँ
स्टार फ्रुट। यिनीहरू त फाइकस हुन्छ, यिनीहरू बरको जात हो, हाम्रो बर पिपल हुन्छ नि त्यसको जात
फाइकस भनेको बर्को जात हो कि यो त
फाइकस, यो चाहिँ
फाइकस
फाइकस।
बर्को जात है।
खालै खालको हुँदो रहेछ, पहिले फाइकस भन्ने नाम दिएछ, फाइकस मात्रै
आमाहरूको त गाउँको कुरा हुँदैछ।
रातभरि बाजे अस्ति उता धुर्बाको दिन रातभरि छर्लङ्ग आयो, भोलि पर्सि अनुहारै हेर्दैन भनेर बात मारेको मारेको एउटा अ भन्छ,
कुरा निस्केको निस्केको होइन।
बोलेको बोलेको।
यो सुन्तला के
मुन्ताला,
मुन्ताला
मुन्तला फलेछ।
मुन्ताला मैले मुन्ताला यो सुन्तालामा ग्राफ्टिङ गर्दाखेरि सक्सेस भएर पनि फलिसकेको
ए
ए
यो चाहिँ
त्यसको
सुन्तलामा
सुन्तलामा?
सुन्तलामा
ए अँ
यहाँ एउटा यो अर्को कागती जोडेको छु, यहाँ
कस्तो मलाई ए कागती
ए
कागती यहाँ सक्सेस भइसक्यो, यो पनि सक्सेस भइसक्यो। भाँचिहाल्यो, फेरि अर्को जोड्दै गयो चाहिँ।
ए
यो सक्सेस भएर फलिसकेको त्यो ऊ त्यसकै हो, त्यसकै तिन जातको छ। यो एक जातको, यो सक्सेस भइसक्यो, यो सक्सेस भइसक्यो, यो सक्सेस भइसक्यो,
ए
यो पनि सक्सेस भइसक्यो। यो दुई तिन सक्सेस भइसक्यो। एक जात दुई जात हो।
एक कलर दुई
यो चाहिँ अस्ति भर्खर गर्दाखेरि यो अर्कै जातको, यो अर्कै
तिनवटा त्यता
कुन मौसममा चाहिँ गर्ने मामा यसलाई?
जातको नि। यतिखेर गऱ्यो भने हुन्छ।
यतिखेर गर्ने हो?
यतिखेर चाहिँ पानी आउँदैन रहेछ। पानी त्यो जोडेको ठाउँमा चाहिँ पानी आउनु पस्नु नआउँदो रहेछ कि। ऊ त्यसमा दुई कलर छ, निलो र ऊ माथि रातो कलर। यसमा दुई तिन कलर भइसक्यो। यो तिनवटा चाहिँ भर्खर जोडिदिएको हो।
हजुर।
ऊ त्यहाँ अर्को कलर छ, त्यो जोडिसक्यो।
यसलाई चाहिँ के भन्ने? यसलाई चाहिँ
खै यो पनि ऊ के भन्छ यसको नाम त छ मैले भुलेँ।
हाम्रोतिर पहिला थुप्रो हुन्थ्यो, खोइ के भन्दै भन्थ्यो हो, थाहै छैन नाम।
खै त्यही त, त्यति उको लागि
क्याक्टसकै जात हो यो।
क्याक्टसकै जात। यो माथिको पनि हेर्नु 18 18
ल हिँड माथिबाट हेर्ने।
यो। ए ल
धेरै भयो मामाले।
ल आजै लगेको यहाँ बसेको थियो विद्यार्थी, रिसर्च गरेको 3-4 वर्ष भयो होला।
ए हजुर।
यो पनि 20-25 वर्ष भएको
ल,
यहाँ हेर
यो चाहिँ के हो? के को?
बेगनबेली नै हो।
ए त्यही त,
मामाको बेगम बेली।
बेगम बेली।
यो अस्ट्रेलिया यसकै फुलेर रोपेको चाहिँ यो।
ए यो ठुलो भएछ यस्तै
त्यो हाँगा सानो लिएको थिएँ, त्यसबाट फुल्यो,
मामा नि त।
बस जानु।
हजुर।
फुलेर फलेको गेडा चाहिँ रोपेको त्यो ठुलो। यता सबै थियो, माइजू कराएको कराएको सबै काटेर फाल्यो। नयाँ यति राम्रो देख्थ्यो कि यता सबै चोबारको डाँडा यो त उता गएको छ होला नि।
ए
चोबारको डाँडा यो है मामा?
यो
नजिकै पर्ने रहेछ त यहाँ त बाट जान त।
अन्त नि अस्ति हाम्रो आमालाई हामीले उता दक्षिणकाली लगेर ल्याएको,
दक्षिणकाली उतै बाटो,
ए त्यो माथिको गुम्बा त्यहाँ
अनि ए यहीँ नजिकै अरे भन्नुहुन्थ्यो चोबार आएपछि सम्झिनु भएको भए गर्नुहुन्छ क्या हाम्रो आमाले।
दक्षिणकाली जाने उता पर चाहिँ मेडिसिटी हस्पिटल थियो।
ए
यो अगाडिको? ए मेट्रो सिटी हस्पिटल।
यहाँबाट माथिबाट
जुम गर्नु त्यसरी मेडिसिटी हस्पिटल माथिबाट अझ राम्रो देख्छ। यता हिँड्दै
यहाँबाट त दामी तर देखिने रहेछ भ्यू चाहिँ है।
मेडिसिटी हस्पिटल अस्तिको भोलि पानी आएको बेला उ गरेको थियो त्यहाँनिर।
यहाँ हो मामा। ए
के भएको अरे?
त्यही सबै डम्मै भएको थियो यहाँनिर,
भोला
ए
पुरा भरिएको थियो
बर्खामा बाढी पसेको।
बाढी पसेर।
अस्ति त्यो उसले भोल पानीमा सबै डम्मै उता त पुरा दुई तला माथिसम्म भरिएको थियो, त्यो माथि पुरा डम्मै भएको थियो।
हामीले उमा त देख्यौँ कतातिर हो कतातिर हो युट्युबतिर
तिखे देवल तिमीहरू बसेको माथि भनेपछि
देखिदियो। नारायण थानै झन्डै मामा,
नारायण थान नै।
यता नारायण थानपट्टि हो?
हजुर।
नारायण थानपट्टि मामा,
ए म त यता पो भनेको, यता पो भने नारायण थान हो।
नारायण थान नै छेउमा हाम्रो अलिकति तलतिर
ऊ माथि ऊ त्यो हो चोबार डाँडा किर्तिपुर हो।
ए त्यो किर्तिपुरको माथि हाइट हो कि क्या हो त्यो माथि उ देखेको त?
किर्तिपुर। ए किर्तिपुर, किर्तिपुर आयो।
हो त्यो माथिको डाँडा।
ए चोबार त्यो यो तेर्सो जाने बाटै रहेछ नि त
आइपुग्छ।
त्यही धन्यवाद।
दक्षिणकाली जाने। हाम्रो आमाले त्यहीँ आइपुग्दा सम्झिनु भएको यो चाहिँ चोबार डाँडा हो आमा भनेको। लु तिमीहरूको मामा मेरो दाजु यता बस्नुहुन्छ अरे, यो खोलाकै किनारमा छ अरे, यो बागमती खोला यहाँ भन्यौँ नि त, अनि यो बागमतीकै किनारमा हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ होला भेट्नु पर्यो भन्नुहुन्छ कि।
चम्पादेवी डाँडामा यो मन्जुश्रीले काटेको डाँडा भन्छ, ए
कुन त माथिको अग्लो हो चाहिँ?
हजुर यो चाहिँ ए
भन्छ त्यो उतै तलको हो त्यो। यो तल दोभान यताबाट नक्खु आउने हो, यताबाट बागमती दोभान हो, त्यहाँबाट छिरेर जाने थियो, त्यहीँ गल्छीबाट। हामी बस्दासम्म यता सबै खेती थियो, पहिल्यै धान पाकेको देखिन्थ्यो। अहिले बिल्डिङ घरै अहिले खन्दैछ।
घरै घर भयो है मामा,
चन्द्रगिरी चाहिँ यो देखिन्छ, यसले यो डाँडाले यो घरले छ चन्द्रगिरी के भन्छ।
यो घरले
यता वरिपरि पनि सबै
सबै देखिने रहेछ मामा यताबाट।
खेती उहरू नै लगाएको ठाउँहरू रहेछ क्या। ड्रागन फ्रुट भित्तामा है।
जरा हानेर।
सबै सुक्खा लागेको छ।
अहिले पो मैले उतापट्टि।
बिहान जान्छ र सेतो टल्किन्छ, बिहान खुल्ला हावाले जान्छ भनेपछि त्यहाँ हाम्रो गाउँको एकजना कुन चाहिँ कम्पनी हो?
म त हिमालयन एजेन्सी हो।
उतै अफिस उतै हो?
हजुर, जोरपाटीतिर छ ब्रान्च।
जोरपाटी।
अब जुनै ब्रान्चबाट गरे पनि हुन्छ, म चाहिँ एजेन्सी प्रायः जोरपाटीबाट गरिरहेको हुन्छु, त्यता सधैँ गरेको ठाउँबाट।
ए
प्लान्टहरू पनि कस्तो मजाले राख्नु भएको छ नि। यो झन् कस्तो दामी देखिएको छ।
हुन्छ।
अब हामीलाई यता हामीलाई कोसेली पनि
यो प्लास्टिक चाहिँ पो चुटिन्छ कि? भन्नुपर्छ नि त नि, के बनाउने हो भने त बोलेर पो यो चाहिँ यसो अलिक सानो भएन नानी झोला।
कोसेली मामा घरमा ठिकै छ,
यसले उठाउने लु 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 लु।
होइन भइरहेछ त।
आउनु भएको
आमाले
अनि यसो चिसो पिठो खाएर जानु।
फोटो खिचौँ न। हाम्रो आमा अनि मामा माइजूहरू चाहिँ कति 46 वर्षपछि भेट हुनुभयो अरे आज।
34 सालदेखिको
एकदमै धेरै खुसी हुनुभएको छ हाम्रो आमा मामा होइन माइजू सबैजना।
त्यही त भान्जीहरूलाई आमालाई छोडेर भोलि आउँछ भनेको भोलि बिहान थेरापी गर्नुपर्छ
अलिक राम्रो
न यसो
पोजमा हुनुहुन्छ सबैजना। फोटो खिचिसकेँ मैले।
हो, म चाहिँ रुइरहेको जस्तो हुन्छु होला है फोटो।
म पनि छु यता हुनुहुन्छ यहाँनिर चाहिँ
म त फेरि मुख वाक्क वाक्क
हाँस्दै
चुप लाग्नु न, यसो खिच्ने बेलामा आउँछ
रमाइलो भइरहेछ यहाँ।
त।
सन्जना हेलमेटहरू निकालौँ त माइली
थेरापी गर्नुपर्छ उतातिर पाउनु।
फेरि म चाहिँ हुँदो
बहिनी,
ए साँच्ची हेलमेट त ल।
रहेछ।
हेलमेट सेलमेट चाहिँ छोडेर जाने हो कि?
मेरो जस्तै होला।
हजुर, बाँधेको छु भित्र तातोको लागि।
मेरो झन् के के छ अनुहार चाहिँ यत्रो भएर छ, भुँडी त्यत्रो पारेर।
तातो हुनलाई बाँध्नु पर्यो।
पहिला त अनुहार ठुलो थियो नि भाउजूको, अहिले त म त
अनुहार भुँडी चाहिँ यत्रो भएर आएछु, 3-4 खाप लुगा ला।
लुगाले नि मेरो पनि त्यसै, तर अलिक मोटो मोटै पनि छ।
पटुका छ
जाडोमा धेरै लुगा लाउनुपर्छ।
पटुका नि बहिनी।
म चाहिँ बुढा हो।
तपाईँ गइ गए पनि भान्जीहरू कोही कोही बेला यसो
बस्छ उनीहरू त।
हुन्छ नि, मामाको नम्बर पनि छ, अब फेसबुकमा साथी पनि हुन्छ।
कोही कोही बेला आउनुहोस् न।
यता नानासँग नि हुनुपर्ने के छ
अब बा आँखा साट्ने बेला भइसक्यो, माइजूहरूको साथी भने।
आउँछ नि अब, नचिनेर नजानेर पो त। यिनीहरू त एकछिन नै कुदिबस्छ नि।
न त नि।
फुर्सद हुँदा आउँदा हुन्छ।
अरू भन्दा
आएर यसो
फुलहरू बनाउनु चाहिँ दाजु भाउजू नानी भदैनी के होला यति धेरै मेहनत।
म त गर्दिनँ।
घर चाहिँ सबै मेरै मात्रै हो,
मेरो चाहिँ त्यो हो बारी
काउली
एकलौटी मेरो मात्रै हो।
यो अर्काकै हो, हाम्रो होइन, अर्काको हो।
त्यो बारी पनि
तर दाजुले नै पारिदिएको कि डिम्बुलाई। पहिले भोजपुरकोले किनेर छ यो बारी। अनि दाजु खोज्दै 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 आउँदाखेरि पला चल पुऱ्याएर रत्न काकाले मामाले अनि यति तल त होइन भनेर अनि यो अगाडिको भोजपुरकोले किनेकोले हाम्रो एउटै जिल्लाको रहेछ, पछाडि हामी दिन्छु भनेर दिइराख्नु।
ल ल गयौँ है, बाई बाई माइजू। यो चाहिँ हाम्रो मामाले रोप्नुको ड्रागन फ्रुटहरू चाहिँ अलिक अँध्यारो भइहाल्यो हामीलाई, अघि चाहिँ ढिला आयो भिडियोहरू बनाउनु, अरूतिर बनाउँदा बनाउँदै एकदम धेरै के ड्रागन फ्रुट चाहिँ दुईतिरै एकदमै राम्रो रमाइलो फुलहरू हरेक कुरा।
अघि हिँड्दै ढिलो भयो है भनेको नि अनि।
हामीलाई यति रमाइलो हुन्छ भनेर थाहा भएन।
बाटो देख्यो आउँदा।
साथीहरू गार्डन त हेरिसक्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई? सायदै गार्डन फुल मन नपर्ने त कमै होला मान्छेहरू। मलाई पनि एकदमै मनपर्छ फुलहरू, हल्का रोप्ने गरेको छु मैले पनि। अनि अस्ति एकचोटि मैले फुल रोपेको भिडियो नै हालेको थिएँ, हेर्न त कसले हेर्नुभयो हेर्नु भएन त्यो चाहिँ मलाई थाहा भएन। तर यो भिडियो हेरिसकेपछि लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। Bye bye, see you next video.